विश्वकर्मा पूजा। विश्वकर्मा पूजा हरेक वर्ष असोज महिनाको 1 गते अर्थात् कन्या संक्रान्तिको दिन पूजा गरिन्छ। को हुन् त विश्वकर्मा बाबा? विश्वकर्मा बाबा देवताहरूका लागि शिल्प विशेषज्ञ र हरेक देवताका भवनहरूको निर्माता, हतियार शिल्पकार र यानहरूका रचयिता तथा निर्माता हुन्। शास्त्रहरूका अनुसार विश्वकर्मा ब्रह्माका पुत्र हुन्। यिनका 5 छोराहरू र एकमात्र छोरी थिइन्। उनले एकमात्र छोरी सन्ध्याको विवाह वैश्विक ऊर्जा तथा तापका प्राकृतिक स्रोतका मालिक भगवान सूर्यसँग भएको थियो। विश्वकर्मा बाबा हस्तकला, शिल्पकार, हतियार विज्ञका रूपमा कला अनि हजारौं वस्तुगत रचनाका प्रेरणा हुन्। आजको आधुनिक युगमा पनि उनले वैदिक कालमा गरेको प्रविधि तथा अनेक निर्माणका अभ्यासहरूको सम्मानस्वरूप नेपालका अधिकांश ग्यारेज, कारखाना, उत्पादन प्रविधि स्थल अनि धातुका विविध कार्यहरूमा सक्रिय विविध कार्यस्थलहरू एकदमै सजीसजाउ अनि जकिजकाउ हुने गर्दछन्। विश्वकर्मा बाबाको पूजामा विश्वकर्मा बाबाको मूर्ति स्थापित गरी उक्त दिन पूजा गर्ने र भोलिपल्ट रीतिपूर्वक नदी, ताल, तलैयामा मूर्ति सेलाउने चलन छ। आजको दिन यातायातका साधनहरूको विशेष पूजा गरिन्छ। तसर्थ आजको दिन सार्वजनिक यातायातका साधनहरू सहज उपलब्ध नहुन सक्छन्। असोज महिनाको 1 गते अर्थात् कन्या संक्रान्तिलाई निर्माण तथा प्रविधि उत्पादन तथा अध्ययनका विद्वान श्री विश्वकर्मा बाबाको पूजाको रूपमा पनि मनाउने गरिन्छ। आजको दिन वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू यिनै विश्वकर्मा बाबाको सम्मानमा पूजाआजा गर्ने गर्दछन्। मानव जीवनमा हरेक यन्त्र तथा यान्त्रिक उपलब्धिलाई हामीलाई सधैँ फापोस् अनि दुर्घटनाबाट सुरक्षा मिलोस्, भर्खरै गरिएका विभिन्न प्रकारका कार्यहरूबाट शान्ति मिलोस् भनेर हामीले यो विश्वकर्मा पूजा गर्दछौँ। र यो असोज महिनामा हामीले विश्वकर्मा अथवा फलामजन्य चिजहरूको पूजा गर्नाले अथवा यातायातका विभिन्न साधनहरू हामीले यो प्रयोग गर्ने विभिन्न साधनहरूको पूजा आराधना गर्नाले एक्सिडेन्ट अथवा दुर्घटनाबाट बच्न सक्ने भएको हुनाले यस दिन विश्वकर्माको पूजा गर्ने गरिन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र हाम्रो भिडियो जे जस्तो लाग्छ त्यस्तै प्रकारको कमेन्ट गर्न पनि नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।